Dreaming. Oh, I'm living in my dream.
Congratulations, Rider, you guys made it. Ride to Upper Mustang.
So हामी चाहिँ यहाँबाट निस्किनु लागेको। विकल भाइ चाहिँ चाक दुखेर बसिरहेको छ होइन, पछाडि बसेर आएको नि त हिजो, अलिअलि गेडा पनि दुखायो अरे, त्यही भएर जान्न भने भाइ चाहिँ नि हामी चाहिँ निस्किनु लागेको। यहाँबाट चुरोट छ, चुरोट चाहिँ नखाए भाइ, यहाँ चुरोट देखाएको मात्रै तँलाई, खाने होइन फेरि, देखाएको मात्रै, देखाएको मात्रै। यो रोयल इनफिल्ड रिबन चाहिँ साँच्चीकै पावरफुल छ अरे। वान ट्यापमा सबको के खानु पऱ्यो। अब यस्तो के के छ नि, त्यही पनि मैले चाहिँ हिजो चेक गर्छु भनेको थिएँ नि त, कस्तो हुन्छ भनेर। एकदम पावरफुल छ ल, दामी। वान ट्यापमा चार्ज के अरे स्टार्ट। केटाको क्रस फायर यस्तै भइरहेछ, बुलेट यस्तै छ दिवेश भाइको, ऊ उसको मिसफायर भइरहेछ। दियो दियो साथी, के अरे दिवेश भाइ पावर। ए खोइ त, ओइ खोइ त, अघि स्टार्ट गरेको हेर्नुहोस् र। अब मेरो पालो होइन, लु मेरो नि अनमै छ यार, यसरी त अनि के काम भयो त नि। राइट, ओए फक, चोक्ता नै पर्यो लास्ट। अघि नै चोक्ता नै रहेछ। ए तैँले स्टार्ट गरेर गइदिएको नि बिग दिपेश, तैँले स्टार्ट गरिदिएको नि अघि न। दिपेश भाइ चाहिँ उहाँ बाइक स्टार्ट गरेर ओह्रालो लगेको थियो, बिचरा बाइक छोडाउनु पऱ्यो। बिचको झगडा हो यस्तो चिसोमा बाइक ल्याउन। हामी चाहिँ अहिले तेल हाल्दैछौँ यहाँ, बाइक स्टार्ट भएन भाइको, अनि त्यहाँबाट लोगो च्याट्ट पारेर हाल्दै है। धन्य बस ओइ। अझै। यस्तो आइसको बाटोमा चाहिँ हाल्न अलिकति रिस्की नै हुन्छ होइन। सो अहिले चाहिँ हामी थिङ्गर भन्ने ठाउँतिर छौँ। थिङ्गरको मिनिङ चाहिँ थाहा छैन होइन, what does it means. अहिले लोमङथाङको लागि के अरे कोराला नाकाको लागि हिँड्दै हो होइन। प्रहरी चौकी छोङहुम रहेछ, छोङहुम। कता चेकपोस्ट छ अरे, चेकपोस्ट कटेर जान्छौँ। छड्किहाल्छ के ल्यायो फेरि। Let's go, let's go. हिमाल कस्तो राम्रो देखेको है? हँ? अबे बिचरा उफ्रेको क्या, डराएर। खिमलुङ आइपुग्यो, खिमलुङ। न्यामो, न्याम्लो नाम त कडा कडा छ यार।
सबै टिबेटियन नामहरू होला। किन? हँ? हजुर? माइकी हुनुपर्छ। चेक गरौँ, फेरि क्यामेरा चलाउनु नपर्ने होला। सो क्यामेरा चाहिँ अफ हुन्छ यहाँ चाहिँ। सो हामी चाहिँ यहाँ चेक पोस्टबाट चेक गऱ्यौँ, इन्ट्री गऱ्यौँ। सो केटाहरू आउँदैछ। यहाँबाट 14 किलोमिटर हो अरे। सो आधी घन्टा लाग्ला। पऱ्यो खुट्टामा? हाँ? आस्ते आस्ते जाऊ न केटा, नआत्तिउन्। ठिक छ हात? हातमा पऱ्यो? ठिक छ, ठिक छ, ठिक छ। ल, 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 हिँड, हिँड। म त कान्छा त्यो अगाडि कान्छा लोडायो भनेर राखेको। जाम आइपुगेको अब? उहाँ होला नि। यसरी। Let's go, let's go. केटाहरूको सिएसले फेरि उडाएकै छ। ओइ, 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 ओइ। हाँ? फाइनल्ली आइपुगेको अवस्था। अहिले रङ गएको रे, अहिले त कोर्ला जाने बाटो। अझै कोर्ला आइपुग्यो नि बे। What that means? चिसो लागेर बिग्रिसक्यो यार। सबले गियर अप गरे के। हामी पनि दौड्यौँ न त।
आयो आयो। ए सही हो, सही सही हो। खायो खायो। त्यही होला बिल्डिङहरू चाहिँ सायद। सही ताने त बाइकले त अहिले त, हँ? सही हो। 5 गियरमा रोडको अवस्था, धुलो उडा। आइपुग्यो आइपुग्यो। कहाँ फेरि गोप्रो समात्छ भन्ने थियो यार, पहिलो गोप्रो निकाल्नु पर्ला जस्तो लाग्यो होइन त। ल सही, यहीँनिर गोप्रो निकाल्न पर्ला। आइपुगेको अवस्था छ नेपाल। ए त्यही उतापट्टि चाहिँ चाइना। सिँढी। तर आमा, कस्तो हाई गियरमा थियो नि त अघि, अड्क्यो नि त मेरो बाइक त। ल, फाइनली आइपुगेको अवस्था। चिसोले खायो। आमामा। विनय साथी welcome छ है, welcome welcome. 24। हामी चाहिँ हल्का फोटो खिच्यौँ, भिडियो खिच्यौँ होइन, यहाँबाट सर निस्किँदैछौँ। सो अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ, आइपुग्यौँ। उ त्यो यस्तो मिलेर काम गर्नुहुन्छ नि फेरि हाम्रो
यहाँको मेकानिक साहबले के हो यो त पुरा साउन्ड बक्सै साउन्ड बक्स बोकेर आएछ त।
यो आज यहीँ सुत्ने हो क्या?
सुताइदिने यसलाई। तपाईँहरू यस्तो गेम खेल्ने, यसलाई सुताइदिने। सुताइदिने साइडमा।
एकदम सुतेछ तपाईँको।
यसको बिर्को खोइ त?
ओइ, ओइ, ओइ। सही हो, सही हो। नाइस।
टायर त्यो भाइले नयाँ फेरेर दिए जस्तो लाग्यो मलाई। हरियो रहेछ टायर चाहिँ। डेन्जर हान्यो नि हिजो।
विली विली। ए त्यस्तरी हो।
खुट्टा नापेर चाहिँ
अब चाहिँ हामी यहाँबाट निस्केको, यहाँ भ्याइयो होइन। के बाबु? अनि मभन्दा अग्लो भएपछि नि कहाँबाट निकाल्ने होला? कहाँ र यसको उस अहिले यहाँ आइपुग्यो त तेरो त यहाँ। आम्मामा ल अब के भन्छ लोमाङथाङ छोडियो। अब टक्क आज भयो भने चाहिँ खोइ कागबेनी हुन्छ कि सकभर। जो सब जोमसोम बस्छु भने नि अब भोलि मुक्तिनाथ आउनुपर्छ नि त। सो त्योभन्दा चाहिँ बेस्ट कागबेनीतिरै बसेको राम्रो हुन्छ। फेरि सबै सामान हामीले कागबेनी के अरे जोमसोममा छोडेको भएले चाहिँ मामालाई सामान पठाइदिनुहुन्छ कि भनेर मैले रिक्वेस्ट गरेको छु। के भन्नुहुन्छ मामाले पठाइदिनु भयो भने चाहिँ हामी सिधै कागबेनी नै बस्छौँ होला। त्यही हो, अब रमाइलो भयो। चिसोले औडा भयो, राति चाहिँ कोही सुत्न सकेनन्, कोहीलाई बिरामी पनि भयो। कुमार दाई र भाउजू चाहिँ त्यही भएर गाडीमा जानुभएको अवस्था छ है। Okay bye, thank you for visit. यही हो कि हिजो दाइहरू लोडेको।